सभामुख महोदय, हामी कृषि प्रधान देश भन्छौँ, अहिले पनि कृषि प्रधान देश हो भनिरहेका छौँ। तर विडम्बनाका साथ भन्नुपर्छ, मेरो गृह जिल्ला जुम्लामा अस्ति मात्रै चट्याङ परेर हाम्रो पातारासी गाउँपालिकामा 3 महिना 28 गते 50 जति भेडा र बाख्राहरू मरे। अहिलेसम्म 3 वर्षमा 700 देखि 800वटा भेडाहरू चट्याङ लागेर, पहिरो आएर प्राकृतिक विपदमा मरेका छन्। तर किसानलाई क्षतिपूर्ति दिने भनेर हाम्रो अरबौँ रुपियाँ जान्छ, तर त्यो क्षतिपूर्ति आजसम्म किसान कहाँ पुगेको छैन। यहाँ कृषि मन्त्रालय छ, कृषि मन्त्री हुनुहुन्छ। अब उहाँको कृषि मन्त्री र कृषि मन्त्रालयको चाहिँ नाम परिवर्तन गरौँ भन्छु म। यो कार्यकर्ता मन्त्रालय कार्यकर्ता मन्त्री बनाऊ, किनभने अरबौँ रुपियाँ कृषिमा गएको छ, तर वास्तविक किसानले होइन कि पार्टीका लोकल कार्यकर्ताले तपाईँको बजेट पाएर राज्यको चरम दुरुपयोग गरेका छन्। यिनीहरूलाई अख्तियार लगाएर छानबिन गरियोस् र कानुनी कटघरामा उभ्याइयोस् र यिनीहरूलाई अदालती मुद्दामा अगाडि बढाइयोस्। अहिलेसम्म त्यो अवस्था छ। र अहिले जुम्लामा पनि हामी 700 भन्दा बढी परिस आज किसानले तपाईँको राहत पाएको छैन, क्षतिपूर्ति पाएको छैन। र अर्को एउटा विषयवस्तु म यहाँ भन्न गइरहेको छु, जिल्ला जिल्लामा कृषि कार्यालय छन्, तर ती कृषि कार्यालयले किसानको काम गर्नुको सट्टा पार्टीको काम गर्छन्, कार्यकर्ताको काम गर्छन्। मेरो जुम्लामा त कस्तोसम्म छ भने अस्ति 4-5वटा बुट्टा स्याउको लगाएको छ, 17 लाखभन्दा 18 लाखभन्दा बढी तपाईँको सरकारबाट तपाईँको राहत पाएको छ। यहीँबाट राहत मिलाएर लगिन्छ। त्यही भए हुनाले यस्ता क्षतिपूर्तिहरू उपलब्ध गराइयोस्। र अर्को सँगसँगै दोस्रो कुरा भने के छ भने माइतीघर मण्डलामा र आज बानेश्वरमा सहकारी पीडितले आन्दोलन गरिरहेका छन्। कति आनन्द हेर्नुहोस् त, जनताको पैसा उठायो, सहकारीमा राख्यो, लुट्यो, तिनीहरूलाई कानुनी कारवाही गर्ने कि नगर्ने?
जेठ 15, 2079मा तारा एयरको जहाज मुस्ताङमा दुर्घटना, 22 जनाको मृत्यु। माघ 1, 2079मा यति एयरको जहाज पोखरामा दुर्घटना, 72 जनाको मृत्यु। चैत्र 25, 2079मा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना। चैत्र 26, 2079मा हेली एभरेस्टको हेलिकप्टर अन्नपूर्ण बेस क्याम्पमा दुर्घटना। वैशाख 22, 2080मा सिमरिक एयरको हेलिकप्टर दुर्घटनामा 1 जनाको मृत्यु, 4 जना घाइते। र यो अहिलेको सोलुखुम्बुको लिखुपिकेमा मनाङ एयरको दुर्घटना, हेलिकप्टर दुर्घटनामा 5 जना विदेशी सहित 6 जनाको दुखद दुर्घटना भएको छ। यी समाचारहरू धेरै सङ्ख्यामा सुन्न आएका हवाई क्षेत्रका गम्भीर उदाहरणहरू हुन्। संसारमा यातायातका साधनहरूमध्ये सबैभन्दा सुरक्षित मानिने हवाई यातायात नेपालमा सबैभन्दा असुरक्षित देखिएको छ। उडान सुरक्षाको अवस्था निरन्तर ओह्रालो लागेको छ। यो नियामकीय असक्षमता र टोटल रेगुलेटरी फेलियर हो। सम्माननीय सभामुख महोदय, यात्रा गर्ने यात्रुले राज्य छ, हामी यात्रा गर्दा सुरक्षित छौँ भन्ने आश्वस्त भएर यात्रा गरेको हुन्छ। चालक वा एयरलाइन्सको गल्ती देखाएर राज्यले उन्मुक्ति पाउन सक्दैन। सम्माननीय सभामुख महोदय, यदि त्यस्तो हुने हो भनेदेखि अन्यत्र पनि जहाज खसेको खसै हुन्थ्यो होला नि, तर एयरलाइन्स नै जवाफ दिने हुने भएदेखि यो नियामक निकाय किन चाहिएको? सम्माननीय सभामुख महोदय, म मन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु। उडान सुरक्षामा कन्टिन्युस सेफ्टी ओभरसाइट चाहिने भनेकै यसैको लागि हो। विश्वका अन्य देशमा नियामक निकायको प्रमुख उद्देश्य भनेकै सुरक्षाको सुनिश्चितता गर्नु हो। तर हामी कहाँ चाहिँ नियामक निकाय अथवा नागरिक उड्डयन प्राधिकरण ठुल्ठुला प्रोजेक्ट बनाउन, ठुल्ठुला टर्मिनल भवन बनाउन, विमानस्थल सञ्चालन व्यवसाय गर्नमा फोकस अथवा केन्द्रित भएको देखिन्छ। यही नै हो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको। त्यसैले नेपालमा एउटा पृथक, विशिष्टीकृत र सशक्त नियामक निकाय चाहिएकै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सेवा प्रदायक र नियामक निकाय छुट्टा छुट्टै हुनुपर्छ भनेर स्पष्ट माग राख्दै आएको छ।
महोदय, मलाई थाहा छैन कि मैले यहाँ उठाउन लागेको विषय आकस्मिक समयमै उठाउनु पर्थ्यो या फरक समयमा, तर मलाई मात्रै होइन, यस्तो अलमल चाहिँ अरू धेरै साथीहरूलाई भएको छ भन्ने लाग्छ। अस्पतालमा आकस्मिक कक्ष हुन्छ, त्यहाँ जाँदै गर्दा बिरामी दुर्घटनामा पर्यो, आकस्मिक कक्षमा हेरिन्छ। आगोले जल्यो, आकस्मिक कक्षमा हेरिन्छ। साँपले टोक्यो भने पनि आकस्मिक कक्षमा हेरिन्छ। तर मेरो यो 8-10 वर्षदेखि पुरानो चाहिँ डायबिटिज हो भनेर आकस्मिक कक्षमा हेरिँदैन। गएको साता गएको बैठकमा माननीय सदस्यहरूबाट आवाज उठ्दै गर्दाखेरि आकस्मिक समयमा परम्परादेखिका प्राचीनकालदेखिका धेरै विषयवस्तुहरू आए। सभामुखले सञ्चालन गर्दै गर्दा कमजोरी भयो कि नियमले हामीले बुझेनौँ कि हामी सभासद सांसदहरूले सभामुखलाई असहयोग गरेको हो कि यसमा सम्माननीय सभामुखको म रुलिङको अपेक्षा गर्दछु। दोस्रो विषय चाहिँ सहकारी कर्मीहरू आन्दोलनमा छन् र केही सहकारीको कमजोरीको कारण देशका सयौँ सहकारीहरू आलोचित पनि भएका छन्। सरकारले यसलाई नियमन गर्ने एउटा शक्तिशाली संस्थाको परिकल्पना गर्नुपर्ने, सहकारी कर्मीहरूसँग संवाद गरेर माग पुरा गरेर आन्दोलनमा आज मात्रै हस्तक्षेप सरकारले गरेको छ, माग पुरा गरेर सम्बोधन गर्न, समाधान गर्न आग्रह गर्न चाहन्छु। तेस्रो चाहिँ हरेक 2 वर्षमा श्रमिकहरूको, नेपाली श्रमिकको ज्याला, न्यूनतम ज्याला तोकिने व्यवस्था छ। भोलि साउन 1 गतेदेखि तोकिनु पर्नेमा 15,000 न्यूनतम ज्यालालाई अभिवृद्धि गर्ने सन्दर्भमा सरकार, रोजगारदाता र श्रमिकहरूको प्रतिनिधिको बीचमा संवाद गरेर टुङ्गो पुर्याउनु पर्नेमा सरकारले त्यो टुङ्गो गरेको छैन। सम्माननीय सभामुख महोदय मार्फत आजै मात्रै बानेश्वरमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले गरेको प्रदर्शन मार्फत न्यूनतम ज्याला निर्धारण गर्ने सन्दर्भमा सरकारको जो ध्यान आकर्षण गराउन चाहेको छ त्यो विषय म यहाँ राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य।
सिकाउने, न्यायको पैरवी बहस गर्ने, अरूमाथि प्रश्न उठाउने वकिलहरूलाई कानुन लाग्छ कि लाग्दैन? वकिलहरू जवाबदेही हुनुपर्छ कि पर्दैन? आज देशमा वकिलहरूले मनपरी फिस लिने गरेका छन्। वरिष्ठ वकिलहरूले बहस गर्दा झन्डै 5 लाख 10 लाखसम्म पनि हामी सुन्छौँ। आज यस्तो स्थिति छ कि एउटा गरिबले आफ्नो मुद्दामा वरिष्ठ वकिल राख्नै नसक्ने स्थिति पैदा भएको छ। फिस यसरी मन परी राख्न दिने हो कि होइन? अरू देशहरूमा कस्तो प्रचलन छ? नेपालमा हामी हेर्छौँ एउटा बस भाडा पनि सरकारले नियमन गरिरहेको हुन्छ, एउटा फ्याक्ट्रीका उत्पादन पनि सरकारले नियमन गरिरहेको हुन्छ। भने वकिलहरूले कति बहसमा कति पैसा लिने, लेखनमा कति पैसा लिने, परामर्शमा कति पैसा लिने, त्यसको न्यूनतम र अधिकतम तोक्नुपर्ने हो कि होइन? यसको बारेमा सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। वकिलहरू आजकल ठेक्का लिने गरेका छन्, मुद्दाको ठेक्का लिएर लड्ने। यदि मुद्दाको ठेक्का लिन्छ भने यदि मुद्दा हार्यो भने त्यो क्षतिपूर्ति तिर्नुपर्ने हो कि होइन? जुन पक्षको तपाईँ वकालत गर्दै हुनुहुन्छ र तपाईँको कारण, वकिलको कारण त्यो पक्ष हार्यो भने त्यहाँ क्षतिपूर्तिको व्यवस्था हुनुपर्ने हो कि होइन? वकिलहरूले जसरी पैसा लिने गरेका छन् त्यो अनुसारको कर दिनुपर्ने हो कि होइन? फिस लिनेले रसिद दिनुपर्ने हो कि होइन? आज देशव्यापी वकिलहरूले फिस लिने गर्छन् र रसिद दिनु पर्दैन, रसिद पनि दिनु पर्दैन र सरकारलाई कर पनि लिनु पर्दैन। यो आलु प्याजमा कर लिने सरकारसँग सोध्न चाहन्छु, यी करोडौँ रुपियाँ कमाउने वकिलहरूलाई कर लाग्छ कि लाग्दैन? यदि लाग्नुपर्ने हो भने त्यहाँ कर कार्यालय किन पुग्दैन? एउटा वकिल दिनमा 4वटा 5वटा मुद्दाको बहस गर्छ र एउटा मुद्दामा 5-5 लाख रुपियाँ लियो भने दिनको कति पैसा कमाउँछ? त्यति पैसा त्यो करको दायरामा आउनुपर्ने हो कि होइन? आज कर फर्महरू दर्ता हुन्छ, त्यो फर्मको धरो।
मान्य।
आभार व्यक्त गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 11 को फुलबारी काउँ धरहरा सडक अन्तर्गत मेलबोटमा हिजो भीषण पहिरो गएको छ। काउँ स्वास्थ्य चौकी र साबिकको गाविस भवन नजिकै मुख्य सडक भाँसिएर सडक अवरुद्ध छ। पहिरोका कारण स्वास्थ्य चौकी भवन, खानेपानी ट्याङ्की, रेस्टुरेन्टहरू र घरहरू समेत उच्च जोखिममा छन्। पोखराको प्रमुख पर्यटकीय स्थलका रूपमा परिचित काउँ धरहरा, जहाँ दैनिक हजारौँ देशी विदेशी पर्यटकहरू घुम्न जाने गर्छन्, यो एकमात्रै सडक अत्यन्त जोखिममा छ। त्यसै गरी पोखरा 20 अन्तर्गत बेसी घारी हुँदै मौजा जाने सडक पहिरोको कारण अवरुद्ध छ। पहिरोको कारण अवरुद्ध हुँदा मौजावासी र पोखराको सम्बन्ध विच्छेद भएको छ। पोखरा महानगरपालिका अन्तर्गतका यी सडकहरू अवरुद्ध हुने अवस्था हिजोदेखि नै थियो र आज फेरि वर्षायाममा यो दोहोरिएको छ। म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु, तत्काल पहिरो रोकथामका लागि भौगोलिक अवलोकन गरी थप क्षति कम गर्न र सडक निर्माण गरी आवतजातलाई सहज बनाउन सम्मान्य सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्दछु। साथै पोखरा महानगरपालिका वडा नम्बर 11 को धारापानी सामुदायिक वन, पोखरा 20 को बायखोला सामुदायिक वन हुँदै बहने पानीको बहावले भलाम स्थित बायखोला बस्ती पहिरोको उच्च जोखिममा रहेको छ। दुईवटा सामुदायिक वन बायखोला बस्ती, महेन्द्र मावि र भलाम र्यालीचौर बजार पहिरोको उच्च जोखिममा छन्। तत्काल यसको अध्ययन गरी पहिरो रोकथामका लागि बृहत योजना बनाउनको लागि समेत सरकारको गम्भीर ध्यानाकर्षण गर्छु। धन्यवाद।